एपेन्डिसाइट भएर मेरो 1-2 वर्ष केही गर्न सकेन, म यत्तिकै बेड रेस्ट भयो, कम्प्लेक्स एपेन्डिसाइट भएको थियो। त्यो हुँदा हुँदै फेरि मेरो एक्सिडेन्ट भयो, झन् मोरल डाउन भएको थियो। मैले गर्दा धेरै मान्छेहरूलाई फिटनेसमा आउन एकदम हेल्प गरेको छ र मैले गर्दा उहाँहरूको लाइफमा अलिकति चेन्जेस आएको छ। त्यो जिम भनेको आफैमा एकदम हाम्रो एउटा एजुकेसन जस्तै हो। तपाईँले अब वर्कआउट गर्नुहुन्छ नि, तपाईँलाई धेरै कुरा थाहा हुनुपर्छ होइन। Micro nutritions, carbs, protein, fat, carbs कति खाने, फ्याट कति खाने, प्रोटिन कति खाने, प्रोटिन कुन बेला खाने, के गरेर खाने भएको छ केही छैन। खालि ब्याक अफ इन्डिया मात्र भनेर हुन्छ। हामीले नि केही गर्नु पऱ्यो नि, हामीले केही नगरेपछि हाम्रो त्यो सिमाना फेरि हामी कहाँ कसरी आउँछ? तर अब अनक्वालिफाइड छ, तर उसको अब सिफारिस छ, मान्छे चिनेको छैन, उसले काम पाउँछ, उसले काम पाउँदैन क्या। अब यो पढ्ने मान्छे त गयो, त्यही भन्न चाहन्छु क्या। अब त्यस्तो एकदम समाजको जस्तै हुन्छ नि, अहिले के भइरहेछ इन्डिया नेपाल एकदम रिस उठ्छ, त्यही हो दाइ।
जोडेर बनाउनुपर्छ। उता अगाडि छ वर्कसप छ।
धन्यवाद दाइ होइन, तपाईँले मलाई तपाईँको कार्यक्रममा बोलाउनु भएकोमा।
तपाईँको पछिल्लो समयमा हामीले धेरै भिडियोहरू हेऱ्यौँ, तपाईँको युट्युबतिर पनि हामीले सब्सक्राइब गरेर फेरि पनि आइसकेका छौँ होइन। बाइक स्टन्ट, गाडी स्टन्ट, यस्ता स्टन्टहरू तपाईँले निकै देखाउनु भएको छ। दर्शकहरूलाई फेरि पनि हामी तपाईँको स्टन्ट अवश्य पनि देखाउनेछौँ र तपाईँलाई हेरेर बस्नुभएका धेरै माया गरिराख्नु भएको छ तपाईँलाई दर्शकहरूले के भन्न चाहनुहुन्छ?
म मेरो दर्शकहरूलाई होइन एकदम thank you भन्न चाहन्छु होइन, धेरै माया र सपोर्ट गर्नुभएकोमा। सो म अब फेरि आज दाईहरूसँग कोलाबोरेसन गरेर म आज यहाँ दाईहरूको युट्युब च्यानल र हाम्रो न्युज च्यानलमा आएको छु र तपाईँहरूले मन पराइदिनुहुन्छ र दाईहरूको च्यानलहरूलाई सब्सक्राइब गरिदिनुहुन्छ म कामना गर्छु।
कस्तो छ पहिलाको जिन्दगी र अहिलेको जिन्दगीमा के फरक पाउनु भएको छ?
अहिलेको पहिला र अहिले प्राय मान्छेहरूले एप्रिसिएट र मलाई एज अ मेन्टर र मोटिभेट गरेर अहिले हुन्छ नि, उहाँहरू पनि वर्कआउट गर्नुहुन्छ र फिटनेस मैले गर्दा धेरै मान्छेहरूलाई फिटनेसमा आउन एकदम हेल्प गरेको छ र मैले गर्दा उहाँहरूको लाइफमा अलिकति चेन्जेस आएको छ। त्यो मेरो लागि धेरै एकदम सौभाग्यमानको कुरा हो।
तपाईँले हामीलाई पहिला पनि भन्नुभएको थियो जिन्दगीले एउटा मलाई पाठ सिकायो, साथीभाइले मलाई पाठ सिकायो। हाम्रो भिडियोहरू हेरिसकेपछि तपाईँको साथीभाइहरूको प्रतिक्रिया के छ त? अहिले कतै मेरो साथीले चित्त दुखायो मसँग भन्ने कुरा त छैन नि?
त्यस्तो त छैन, सबै साथीहरूले मलाई अहिले एप्रिसिएट र एकदम मोटिभेट गर्नुभएको छ होइन। अहिले जे छ गर, तैँले गर्न सक्छस् भनेर झन् मोटिभेसन दिनुभएको छ साथीहरूले होइन। अब कोही साथीहरू थिए होइन जुन पहिला अब डिमोटिभेट गर्नुभएको थियो, जुन म एकदम मेरो एकदम रङ मुमेन्ट भन्नाले मेरो लाइफ जब डाउन थियो तब एकदम बुली गर्दाखेरि एकदम चित्त दुखेको थियो, तर मैले मनमा लिइनँ। त्यो बुलीलाई एज मोटिभेसन लिएर अहिले मैले जे गरिरहेको छु मान्छेहरूले एकदम एप्रिसिएट र मन पराइदिनु भएको छ र धेरै मान्छेहरूलाई मैले मोटिभेट गर्न सकेको छु र धेरै मेसेज पनि आएको थियो मलाई, रबिनजी तपाईँ यति सानो उमेरमा यस्तो यस्तो गर्नु भनेर धेरै एकदम माया गर्नुभएको थियो दर्शकहरूले होइन। Thank you so much भन्न चाहन्छु म।
तपाईँले जिम गर्नुहुन्छ, धेरै वेटी सामानहरू पनि उचाल्नुहुन्छ होइन, कति खानुहुन्छ, के खानुपर्छ? जस्तै जिम गर्ने बित्तिकै धेरै खानुपर्छ अरे, दिनको धेरै अन्डा खानुपर्छ, धेरै खानेकुराहरू खानुपर्छ भन्ने सुन्छौँ त हामी पनि।
अब जिम भनेको आफैमा एकदम हाम्रो एउटा एजुकेसन जस्तै हो। तपाईँले अब वर्कआउट गर्नुहुन्छ नि, तपाईँलाई धेरै कुरा थाहा हुनुपर्छ होइन। Micro nutritions, carbs, protein, fat, carbs कति खाने, फ्याट कति खाने, प्रोटिन कति खाने, प्रोटिन कुन बेला खाने, के गरेर खाने, अब यो भनेर भन्नै सकिँदैन। अब तपाईँहरूलाई चाहन सक्नुहुन्छ भने मेरो युट्युब च्यानल छ होइन, रबिन हेजु वाइटी, म पुरा फिटनेस रिलेटेड र मेरो भ्लगहरू राख्छु होइन त्यसमा। सो प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल पनि डिस्क्रिप्सनमा छ होइन। म यो सबै कुराहरूमा एक्सप्लेन गरेर तपाईँहरूलाई फिटनेसमा हेल्प गर्न सक्छु भने म एकदम मेरो एकदम थ्याङ्कफुल हुनेछ मेरो लाइफ होइन। So please subscribe to my channel. म त्यहाँ भन्न सक्छु तपाईँहरूलाई फिटनेसको बारेमा के खानुपर्छ, कसो खानुपर्छ। अहिलेको लागि सर्टमा भन्छु म। अब जस्तै दुब्लो पातलो मान्छेहरू हुनुहुन्छ जुन जसलाई चाहिँ वेट गेन गर्नु मन छ, फर इक्जाम्पल होइन, हाम्रो वेट गेन गर्नेलाई हामीले अब प्रोटिन, मासु खायो मासु बढ्छ, त्यही भएर हामीले मासु खानु पऱ्यो। प्रोटिन कति ग्राम खानु पऱ्यो, प्रोटिन कति ग्राम खानु पऱ्यो भन्दाले अब तपाईँको जति बढी वेट छ त्यसलाई इन्टु 2 गरेर, जस्तै 1 ग्राम प्रोटिनमा 4 क्यालोरी हुन्छ भने 1 ग्राम कार्ब्समा 4 क्यालोरी हुन्छ भने अब 1 ग्राम फ्याटमा 9 क्यालोरी हुन्छ, त्यही क्यालोरी मेन्टेन गर्दै खानुपर्छ। एकदम थुप्रै छ भनेर भन्नै सकिँदैन। सो मेरो च्यानललाई सब्सक्राइब गर्नु भयो भने म तपाईँहरूलाई भन्न सक्छु र राम्रो कमेडी भाइन्सहरू पनि राख्छु म। सो सब्सक्राइब गर्नु होला मेरो च्यानल।
कस्तो कस्तो भिडियोहरू हालिराख्नु भएको छ? मैले तपाईँको च्यानलपट्टि नै जान चाहेँ, कस्तो कस्तो भिडियोहरू चाहिँ हालिराख्नु भएको छ अहिले चाहिँ?
म चाहिँ अहिले मेरो नयाँ च्यानल हो, सो कमेडी भाइन्स होइन, मलाई एकदम एक्टिङ पनि मनपर्छ। सो आफूले नयाँ कन्टेन्ट क्रिएट गरेर जे होस् एउटा फनी भाइन्स होइन, अलि त्यस्तै त्यस्तै टाइपको, अनि फिटनेस जे होस् बडी पार्ट्स कुन वर्कआउट कसरी गर्ने म सबै एक्सप्लेन र डिटेलली भनेको छु होइन मैले भिडियोहरूमा। अब आगामी दिनहरूमा नै राख्नेछु। अब यदि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा छ।
तपाईँलाई हामीले देख्दा त मोडल जस्तो देख्छौँ, कतै मोडलतिर पनि लाग्नु भएको छ तपाईँ?
छैन दाइ होइन, मोडलिङ अब यति पछि फ्युचरमा अब गरियो भने चाहिँ गरियो। अहिले चाहिँ म एज अहिले पर्सनल ट्रेनिङ गर्छु होइन, अनि न्युट्रिसनिस्ट, अरूहरूलाई डाइट प्लान अनि समथिङ त्यही अनलाइन प्रडक्टहरू सेयर गर्छु होइन, अनि सप्लिमेन्ट्सहरू त्यही गर्छु दाइ। अनि अहिले +2 सक्यो, अहिले ब्याचलर जोइन गर्न लागेको।
जस्तै तपाईँ त बाहुबली जस्तो मान्छे, तपाईँको एउटा उपनाम पनि छ बाहुबली भनेर तपाईँलाई दर्शकहरूले चिन्नुहुन्छ होइन। बाहुबलीमा त धेरै मान्छे एउटै मान्छेहरूले धेरै मान्छे पिटेको चुटेको देखिन्छ। तपाईँलाई कहिले कहिले तपाईँको शरीरमा पनि त्यो बल भनौँ न चढ्छ कि चढ्दैन?
त्यो बल चढ्छ म, तर त्यो बल मान्छेमा होइन, जिममा गएर वेटलाई निकाल्छु, वेट उचाल्छु होइन। अब जे होस् मेरो फिटनेस जर्नी एकदम ठुलो थियो होइन। मेरो एक्सिडेन्ट भएको कारणले गर्दा मेरो लाइफ एकदम डाउन भएको थियो। एक्सिडेन्ट, एपेन्डिसाइट भएर मेरो 1-2 वर्ष केही गर्न सकिनँ, म यत्तिकै बेड रेस्ट भयो, कम्प्लेक्स एपेन्डिसाइट भएको थियो। त्यो हुँदा हुँदै फेरि मेरो एक्सिडेन्ट भयो, झन् मोरल डाउन भएको थियो मेरो, झन् त्यही माथि बुलिजहरू हुन थाल्यो होइन, एकदम अरूहरूले डिमोटिभेट हुन थाल्यो। अनि त्यही कुरालाई मैले अब मोटिभेट गरेर होइन, अब जुन एक्सिडेन्ट हुँदा त्यो पेन थियो, त्यो पेन अनबियरेबल थियो। जब मात्र 16 वर्षको बच्चालाई त्यो बेला त्यस्तो पेन त्यो त सोच्यो भने न अहिले ऐया ऐया फिल हुन्छ। त्यो फेजबाट गएँ, त्यो फेजबाट गयो जाँदाखेरि एकदम नराम्रो भयो होइन। अब आफ्नै अब साथीहरूले र अब त के गर्न सक्छस्, तेरो करियर सकिहाल्यो नि फुटबल, म फुटबल खेल्थेँ होइन। अनि त्यो भयो, त्यही एक्सिडेन्टको कारणले मैले फुटबल छोड्नु पऱ्यो। अनि डिमोटिभेट, मेरो मेन्टल्ली पनि डिप्रेस, फिजिकल्ली पनि डिप्रेस, फिजिकल्ली र मेन्टल्ली दुवै चेन्ज भइसकेको थिएँ। अनि जब फिटनेस बडी बिल्डिङ मेरो लाइफमा आयो तब मेरो लाइफ चेन्ज भयो। मैले जब गर्दै गर्दै गएँ मान्छेले एप्रिसिएट गर्न थाल्यो, अनि त्यो ह्याबिट एडिक्सनमा कन्भर्ट हुनु गयो। लाइक पिपुलहरूको सिगरेट तान्ने एडिक्सन हुन्छ, मेरो फिटनेस एडिक्सन भयो। त्यो चाहिँ अब राम्रो एडिक्सन होइन। सो म तपाईँहरूलाई पनि भन्न चाहन्छु होइन, फिटनेसमा लाग्नु, वर्कआउट गर्नु, एक्सर्साइज गर्नु हेल्थको लागि एकदम राम्रो हुनेछ।
कस्तो खालको खेलाडी हुनुहुन्थ्यो फुटबलमा चाहिँ? जस्तै हुन्छ नि फरवर्ड, ब्याकवर्ड, किपर भनिन्छ होइन, केमा हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मेरो पोजिसन चाहिँ सेन्ट्रल मिडफिल्ड थियो। मैले 4 वर्ष ट्रेनिङ गरेको थिएँ, अनि अन्डर 14 त्यो बेला नेसनल क्याम्प पनि परेको थिएँ होइन। अनि त्यही अब एक्सिडेन्टको कारणले गर्दा मैले कमब्याक गर्नै सकिँदैन क्या, अब खेल्नै मिल्दैन, अब रिस्क धेरै।
पढाइलाई कहाँ पुऱ्याउनु भयो हजुरले?
मेरो +2 सक्यो दाइ अहिले चाहिँ, अब ब्याचलर जोइन गर्ने क्रममा छु।
+2 सकियो, +2 भर्खर सकिँदैछ भनौँ, सकिएको मान्छे तपाईँ यति बलवान हुनुहुन्छ, बाहुबली जस्ता बलियो हुनुहुन्छ। कहिले कहिले भनिन्छ नि मान्छेमा त बल भइसकेपछि एउटा चाहिँ नेगेटिभ सेन्समा चाहिँ अलिकति बल भइसकेको मान्छे हामीले अहिले हाम्रो समाजमा पनि देख्छौँ, अलिकति बडी बिल्डर हुने बित्तिकै चाहिँ होइन, आफूले अलिकति जिम गरेर शरीर बन्ने बित्तिकै चाहिँ एउटा गुन्डा प्रवृत्ति हुन्छ नि, कोही कसैलाई चाहिँ दादागिरी गर्ने टाइपका हुन्छन्। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ त चाहिँ?
म चाहिँ एकदम होइन, अब त्यस्तो त छँदै छैन म, किनकि म त सबसे सानै हो, सबै प्रायः मेरो मभन्दा सिनियर हुन्छ, दाइ दिदीहरू हुनुहुन्छ होइन। अब म चाहिँ मेरो बल चाहिँ राम्रो कुरामा प्रयोग गर्छु होइन। जुन बल मैले कसरी पाएँ, कहाँबाट पाएँ, म चाहिँ अब त्यही अरू मेरो क्लाइन्टहरूलाई र मेरो दाइ दिदीहरूलाई म सिकाउँछु होइन जिममा होइन। अब कसरी तपाईँको बडीलाई फिट गर्ने, पर्टिकुलर मसल पार्ट कसरी ट्रेन गर्ने, डाइट होइन भने जस्तै म सबै सिकाउँछु। बट अब यदि त्यस्तो एकदम समाजको जस्तै हुन्छ नि, अहिले के भइरहेछ इन्डिया नेपाल एकदम रिस उठ्छ, त्यही हो दाइ।
तपाईँलाई प्रसङ्ग जोडिहालेँ, इन्डिया र नेपालको अवस्था यस्तो छ हो, बाहुबली जस्तो मान्छे हुनुहुन्छ, तपाईँलाई कहिले कहिले ती इन्डियनहरूसँग चाहिँ एक्लै गएर म भेट्छु, एक्लै गएर यिनीहरूलाई सकाउँछु, मेरो सिमानाको पिल्लरमा जङ्गी पिल्लर चाहिँ तपाईँलाई बोक्न लैजानु पर्ने हो सायद होइन मलाई चाहिँ, किनकि त्यो जङ्गी पिल्लर तपाईँलाई सार्न मन त अवश्य पनि छ होला है। म कहिले कहिले गएर त्यो ठाउँमा गएर भिडौँ लडौँ जस्तो लाग्दैन?
मलाई लाग्छ, तर म एक्लै सक्दिनँ क्या। अब जनताहरू सपोर्ट चाहिन्छ। हामी नेपाली एकजुट भएर लाग्यो भने हामीले सक्छौँ क्या। हामी सानो देश भन्दैमा हामीलाई हेप्न त सकिँदैन नि। हाम्रो राजनीति कमजोर छ भन्दैमा हामीलाई तल्लो गर्ने, हामी जनता सबै एक भएर गऱ्यो भने हामीले सक्छौँ, नसकिने कुरा केही नै छैन।
जस्तै हाम्रो देशमा सुतेर बस्नुभएका नेता ज्यूहरूलाई उहाँहरू सुतेर बस्नुभएको छ, सिमाना मिचिरहेको छ। अहिले त नेपालको नक्सै भनौँ न भारतको चाहिँ नक्सामा चाहिँ गाभिसकेको छ। पहिला त सीमा मात्र मिचेको थियो, अहिले त नक्सै सार्वजनिक गरिसकेको अवस्था छ होइन। यस समयमा चाहिँ तपाईँले हाम्रो देशका नेताहरूलाई चाहिँ के देख्नुभएको छ, के कारणले नेताहरू सुस्ताएको सुतेको जस्तो लाग्छ हजुरलाई?
खै के भन्नु अब है, हाम्रो नेताहरू एकदम क्या अब काम भन्दा नि गफ बेसी हुन्छ होइन। जुन गफ लाउनु भएको छ नि त्यो गफलाई रियालिटीमा कन्भर्ट गर्नु पऱ्यो क्या। म त्यही भन्न चाहन्छु क्या।
तपाईँ भनेपछि अवश्य पनि एक दिन नेपालको बाहुबली पनि इन्डियाको सिमानामा पिल्लर, जङ्गी पिल्लर सार्नको लागि जानको लागि तयार छ भन्ने कुरा बुझौँ होइन हामी।
तयार छु म, तयार छु भाइ म। अहिले मलाई कुनै आर्मीले यस्तो हो बोर्डरतिर हिँड्नु भने म जान तयार छु भाइ,
देशको लागि लड्नको लागि आफ्नो रगत बग्नु परे पनि तपाईँ डराउनुहुन्न भन्ने कुरा के भन्नुहुन्छ तपाईँको साथीभाइहरू, दाजुभाइहरूलाई, दर्शकहरूलाई चाहिँ जस्तै जङ्गी पिल्लरको विषयमा एउटा तपाईँले एउटा चिनिएको एउटा तपाईँ अनुहार भएको नाताले एउटा नेपालको बाहुबली जस्तो अलिकति बलवान भनौँ न, बलमा चाहिँ अलिकति धेरै भएको मान्छे, तपाईँ उमेर सानै हुँदा पनि तपाईँ यति क्षमतावान भएको मान्छे, तपाईँले चाहिँ एउटा नेपाली दर्शकहरूलाई, नेपाली आम दर्शकहरूलाई चाहिँ एउटा चाहिँ सीमा मिचिएको विषयमा चाहिँ सन्देश दिनु पऱ्यो भने, उहाँहरूलाई काम गर्नको लागि जागरुक गराउनु पऱ्यो भने तपाईँले कसरी गराउनुहुन्छ?
डराउँदैन, डराउँदैन। यो खास गरी हामी जनताले गरेर गर्न सक्ने कुरा होइन। हाम्रो राजनीति एकदम कमजोर भएर क्या। अब हाम्रो बोर्डरमा राम्रो सेक्युरिटी हुनु पऱ्यो नि। अब जब सेक्युरिटी छैन भने अब इन्डिया जस्तो देशले त हामीलाई मिचिहाल्छ नि। यदि हाम्रो राजनीति राम्रो भएको भए, बोर्डरमा राम्रो एकदम सेक्युरिटी भएको भए इन्डियाले दाइ मिच्न सक्थ्यो त सिमाना। राजनीति राम्रो हुनु पऱ्यो क्या। अब मेरो नेताहरूलाई भन्न चाहन्छु होइन, अब जे भइसकेको छ त्यसको लागि एकदम अहिले एक्सन लिइहाल्नुहोस् होइन। त्यो हाम्रो ल्यान्ड हो, हाम्रो पूर्वहरूले खुन पसिना एक गरेर गरेको ल्यान्ड हो, त्यस्तो गर्न पाउँदैन नि, कसरी पाउँछ?
तपाईँ कलाकार जस्तो मान्छे, तपाईँ कला क्षेत्रमा पनि निकै अगाडि हुनुहुन्छ। तपाईँले आफ्नै युट्युब च्यानल चलाएर पनि हाम्रा दर्शकहरूलाई चाहिँ एउटा चाहिँ पाठ सिकाइराख्नु भएको छ। तपाईँले जानेका कुराहरू तपाईँले आफ्नो युट्युब च्यानलबाट पनि सिकाइराख्नु भएको छ। तपाईँलाई एउटा कलाकारिता भनौँ या तपाईँलाई एउटा जङ्गी सिमानामा मैले एउटा सानो विषयवस्तु दिएँ हजुरलाई, जङ्गी सिमानामा इन्डियनहरूले कब्जा गरिरहेका छन्, तपाईँलाई यसप्रति रिस अत्याधिकै रिस छ। अब तपाईँले रिस त छँदैछ, अब तपाईँले झनै अत्याधिक सिमानासँगै हुनुहुन्छ।
अत्याधिकै रिस छ।
तपाईँ एउटा इन्डियनले तपाईँप्रति सीमा मिच्दैछ, तपाईँ जङ्गिएर चिच्याएर तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँले त्यतिखेर के भन्नुपर्छ? एउटा भनौँ न त्यही भाषामा चिच्याएर तपाईँ के भन्नुपर्छ? त्यही अलिकति एग्रेसिभ हिसाबमा जाओस् न,
एग्रेसिभ हिसाबमा के भन्न चाहन्छु होइन, हामीले ब्याक अफ इन्डिया भनेर भने क्या, वेकअप नेपाल क्या।
अलिकति एग्रेसिभ होस् न अझै पनि क्यामेराप्रति अलिकति।
ब्याक अफ इन्डिया होइन, वेकअप नेपाल हुनु पऱ्यो। मैले गरेर हुने भए त अहिले गएर छपछुप हानिदिन्थेँ म त होइन। जे होस् हाम्रो नेपाललाई बचाउँ क्या, सानो सुन्दर देश छ, पुर्ख्यौलीहरूले यस्तो खुन पसिना कसैले राज गर्न नसकेको देशलाई सिमाना मिच्दै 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 हरेक वर्ष मिचिरहेछ। हाम्रो राजनीतिक दलहरूले राम्रो एक्सन लिनु पऱ्यो क्या यसमा।
हाम्रो देशको नेताहरूप्रति तपाईँको रिस देखाउनु पर्दाखेरि तपाईँ हाम्रो देशका नेताहरूलाई अलिकति ठुलो स्वरमा तपाईँले भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ? अलिकति ठुलै स्वरमा तपाईँले अलिकति भनौँ न आवाजमा अलिकति जाओस् न एकचोटि, कलाकार भएको नाताले पनि यहाँलाई भन्न लाएँ, अलिकति ठुलो एग्रेसिभमा।
वेकअप नेताहरू गर्नु पऱ्यो क्या, गर्नु पऱ्यो। गफ मात्र धेरै भएन क्या सरहरू होइन, तपाईँहरूलाई तलब मात्र होइन, अब अरू त्यस्तो त भएन होइन, गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो। जुनको तलब लिनुहुन्छ त्यो काम गर्नु पऱ्यो। सबै जनताको पैसामा आयस गर्नुभएको छ तपाईँहरूले। अब त्यही नेपालकै सिमाना मिचिँदैछ भने तपाईँहरूले के गर्दै हुन्छ? केही एक्सन लिनुभएको छ? केही छैन। खालि ब्याक अफ इन्डिया मात्र भनेर हुन्छ? हामीले नि के गर्नु पऱ्यो नि, हामीले केही नगरेपछि हाम्रो त्यो सिमाना फेरि हामी कहाँ कसरी आउँछ? हामीले राम्रो रेस्पोन्स दिनु पऱ्यो, अलि दबाब दिनु पऱ्यो पोलिटिकल, अनि पो सक्छ त। अब हामी जनतामा त हार हो यहाँ आन्दोलन गरेको छ, यहाँ त्यो गरेको छ होइन, त्यसरी कहाँबाट हुन्छ? अब पोलिटिसियनहरू नै सिरियस छैन भने अब पावर भने पोलिटिसियनहरूसँग हुन्छ, हामी जनताहरूसँग के पावर हुन्छ?
जनताहरू गर्ने त पोलिटिसियन हो नि, अब पोलिटिसियनहरूले अब केही राम्रो रेस्पोन्स दिएन भने त अब तिनीहरूले त ए यिनीहरूले केही भनेन भन्दै झन् थिच्दै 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 आइहाल्छ नि। त्यही भन्न चाहन्छु दाइ,
हाम्रो देशको नेताहरूलाई पैसाको पछाडि लाग्नुभन्दा देश जोगाउनप्रति लाग, आफ्नो भुँडी भर्नुभन्दा नेपाल आमा जोगाउनप्रति लाग भन्न चाहनुहुन्छ तपाईँ।
म त्यही भन्न चाहन्छु।
तपाईँ जस्तो एउटा मानिसले, एउटा व्यक्तिले त यति देशको माया यति धेरै छ, हरेक नेपालीलाई, हरेक व्यक्तिलाई देशको माटो माया छ, हरेक व्यक्तिलाई आमाको माया छ, तपाईँलाई नै त्यति धेरै त्यति नै माया छ। तपाईँले आमा र देश छोड्नु पर्यो भने कुन छोड्नुहुन्छ?
हजुर,
तपाईँले आफ्नो आमा जन्म दिने आमा र तपाईँले देश छोड्नु पर्यो भने कुन छोड्नु?
आमा र देश दुवै मेरा आमा हो, म दुवैलाई छोड्न सक्दिनँ होइन, तर फर्स्ट प्रायोरिटी चाहिँ देशै हुन्छ।
फर्स्ट प्रायोरिटी तपाईँ देशलाई दिन चाहनुहुन्छ। हरेक नेपालीको तपाईँको जस्तै चाहना, तपाईँको जस्तै मन भयो भने सायद हरेक अब नेपालीहरू चुप लाएर नबस्ने हो भने आफ्नो ठाउँबाट आफ्नो बाट बोल्ने र गर्ने हो भने अवश्य पनि हाम्रो देशको सीमा मिच्न सक्दैन होला जस्तो लाग्छ। अब तपाईँको प्रसङ्गतिर गएँ, अब भविष्यमा तपाईँको के गर्ने सोचाइ छ, अब फ्युचर प्लानिङ के छ?
मेरो फ्युचर प्लानिङ चाहिँ नेपालमै केही गर्नु छ होइन। म नेपालमै के गर्छु भने भर्खर म अब्रोड जाने मेरो होइन प्लानलाई ड्रप गरेर मैले नेपालमै ब्याचलर जोइन गर्दैछु। अब म चाँडै अब my aim is to be entrepreneur होइन। सो अब म चाँडै मेरो बिजनेसहरू खोल्ने प्रयास गर्छु। अब let's see के हुन्छ, अब सक्सेस भयो भने भयो, सक्सेस भयो भने तपाईँलाई थाहा भइहाल्नुहुन्छ, अब भएन भने म अझ प्रयास चाहिँ गर्छु।
तपाईँले बिजनेस गर्नुभयो भने पनि सायद दर्शक महानुभावहरूको एउटा अपार माया छ तपाईँप्रति होइन, त्यो मायाले गर्दा पनि तपाईँको बिजनेसमा अझै सफलता, अझै भनौँ न तपाईँलाई पूर्ण लाभ मिल्छ जस्तो लाग्छ होइन?
हजुर, अब म के भन्न चाहन्छु भन्दाखेरि अब जस्तै हाम्रो धेरै युवाहरू विदेश गइरहेछन् होइन, जस्तै हाम्रो देश अहिले रेमिटेन्समा चलिरहेछ होइन, एकदम दुःखद लाग्छ क्या, मन चसक्कै हुन्छ क्या त्यो बेला चाहिँ होइन। अब हाम्रो नेपाल के क्या, अब के भन्नु, अब मलाई त के लाग्छ भने यो त पोलिटिकल राम्रो हुनु पऱ्यो क्या, एकदम केही नै छैन क्या। जहाँ पनि रिकमेन्डेसन सिफारिस, जस्तै अब राम्रो एउटा अब एकदम क्वालिफाइड एउटा के अरे मान्छे छ तर अब अनक्वालिफाइड छ, तर उसको अब सिफारिस छ, मान्छे चिनेको छैन, उसले काम पाउँछ, उसले काम पाउँदैन क्या। अब यो पढ्ने मान्छे त गयो, त्यही भन्न चाहन्छु क्या। अब
हुन्छ, हजुरलाई यति धेरै समय दिनुभयो, हामीलाई यहाँको अमूल्य समय लिएर तपाईँ फिटनेस गर्न जाने समयमा पनि तपाईँको हामीले समय लियौँ, तपाईँसँग धेरै कुरा गर्ने, तपाईँका शुभचिन्तक दर्शकहरू धेरै फ्यान हुनुहुन्छ, उहाँहरूसँग तपाईँको आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शक, तपाईँको फ्यान फलोवर्स, धेरै साथीहरूले कमेन्ट पनि भन्नुभएको छ, हामीलाई पनि तपाईँको खेल सिकाइदिनुहोस्, तपाईँ कसरी यति बलियो हुनुभयो, अझ सानो हुनुहुन्छ भनेर कमेन्ट पनि गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँलाई थाहा छैन मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला, लिङ्क दाइले राखिदिनुहुन्छ। र म के भन्न चाहन्छु भने जीवनमा कहिले हरास नहुनु, do but never die क्या, do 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 until you do, when there is a will there is a way क्या। यदि तपाईँले छोड्दै छोडेन भने त्यो बाटो नै हुन्छ नि, अब ल यसले कति किचकिच गरेर भनेर तपाईँको त्यो वे आफै बनेर जान्छ क्या। राम्रो नराम्रो सिचुएसन आयो भन्दैमा हामीले अब गिभअप गर्नु भएन होइन, नराम्रो सिचुएसन पार गरेर राम्रो सिचुएसन आउने हो। लाइफ त्यही हो होइन, खोला हो, बगिरहन्छ, हामीले बग्न सिक्नु पऱ्यो।
भनेपछि जिन्दगीमा हरेस कसैलाई पनि नखानको लागि र आफूले सिकेको पाठबाट अरूलाई पनि म जस्तै मैले जस्तै पाठ सिकोस् भन्न चाहनुहुन्छ होइन?
म एउटा कुरा के भन्न चाहन्छु, जस्तै हाम्रो नेपालमा अहिले धेरै सुसाइड भइरहेछ, मेरो दाइले दाइ मतलब दाइ पनि उहाँले पनि सुसाइड गरेर जानु, नो टु सुसाइड भन्छु। जीवन एकदम अमूल्य छ, तपाईँ त्यस्तो काम गर्दै नगर्नु होला, गर्ने सोच छ भने दिमागबाट हटाइहाल्नु होइन। म 18 वर्ष हुँदा त मैले गर्न सक्छु भने तपाईँहरू त अझ लाइफ बाँकी छ, प्लिज आफ्नो जिन्दगी राम्रोसित जिउनु। चाँडै अब my aim is to be entrepreneur होइन, सो अब म चाँडै मेरो बिजनेसहरू खोल्ने प्रयास गर्छु। अब let's see के हुन्छ, अब सक्सेस भयो भने भयो, सक्सेस भयो भने तपाईँलाई थाहा भइहाल्नुहुन्छ, अब भएन भने म अझ प्रयास चाहिँ गर्छु।
तपाईँले बिजनेस गर्नुभयो भने पनि सायद दर्शक महानुभावहरूको एउटा अपार माया छ तपाईँप्रति होइन, त्यो मायाले गर्दा पनि तपाईँको बिजनेसमा अझै सफलता, अझै भनौँ न तपाईँलाई पूर्ण लाभ मिल्छ जस्तो लाग्छ होइन?
हजुर, अब म के भन्न चाहन्छु भन्दाखेरि अब जस्तै हाम्रो धेरै युवाहरू विदेश गइरहेछन् होइन, जस्तै हाम्रो देश अहिले रेमिटेन्समा चलिरहेछ होइन, एकदम दुःखद लाग्छ क्या, मन चसक्कै हुन्छ क्या त्यो बेला चाहिँ होइन। अब हाम्रो नेपाल के क्या, अब के भन्नु, अब मलाई त के लाग्छ भने यो त पोलिटिकल राम्रो हुनु पऱ्यो क्या, एकदम केही नै छैन क्या। जहाँ पनि रिकमेन्डेसन सिफारिस, जस्तै अब राम्रो एउटा अब एकदम क्वालिफाइड एउटा के अरे मान्छे छ तर अब अनक्वालिफाइड छ, तर उसको अब सिफारिस छ, मान्छे चिनेको छैन, उसले काम पाउँछ, उसले काम पाउँदैन क्या। अब यो पढ्ने मान्छे त गयो, त्यही भन्न चाहन्छु क्या। अब
हुन्छ, हजुरलाई यति धेरै समय दिनुभयो हामीलाई, यहाँको अमूल्य समय लिएर तपाईँ फिटनेस गर्न जाने समयमा पनि तपाईँको हामीले समय लियौँ, तपाईँसँग धेरै कुरा गर्ने, तपाईँका शुभचिन्तक दर्शकहरू धेरै फ्यान हुनुहुन्छ, उहाँहरूसँग तपाईँको आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शक, तपाईँको फ्यान फलोवर्स, धेरै साथीहरूले कमेन्टमा पनि भन्नुभएको छ, हामीलाई पनि तपाईँको खेल सिकाइदिनुहोस्, तपाईँ कसरी यति बलियो हुनुभयो, अझ सानो हुनुहुन्छ भनेर कमेन्ट पनि गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँलाई यति थाहा छैन, मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला, लिङ्क दाइले राखिदिनुहुन्छ। र म के भन्न चाहन्छु भने जीवनमा कहिले हरास नहुनु, do but never die क्या, do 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 until you do, when there is a will there is a way क्या। यदि तपाईँले छोड्दै छोडेन भने त्यो बाटो नै हुन्छ नि, अब ल यसले कति किचकिच गरेर भनेर तपाईँको त्यो वे आफै बनेर जान्छ क्या। राम्रो नराम्रो सिचुएसन आयो भन्दैमा हामीले अब गिभअप गर्नु भएन होइन, नराम्रो सिचुएसन पार गरेर राम्रो सिचुएसन आउने हो। लाइफ त्यही हो होइन, खोला हो, बगिरहन्छ, हामीले बग्नु सिक्नु पऱ्यो।
भनेपछि जिन्दगीमा हरेस कसैलाई पनि नखानको लागि र आफूले सिकेको पाठबाट अरूलाई पनि म जस्तै, मैले जस्तै पाठ सिकोस् भन्न चाहनुहुन्छ होइन?
म एउटा कुरा के भन्न चाहन्छु, जस्तै हाम्रो नेपालमा अहिले धेरै सुसाइड भइरहेछ, मेरो दाइले दाइ मतलब दाइ पनि उहाँले पनि सुसाइड गरेर जानु, नो टु सुसाइड भन्छु। जीवन एकदम अमूल्य छ, तपाईँ त्यस्तो काम गर्दै नगर्नु होला, गर्ने सोच छ भने दिमागबाट हटाइहाल्नु होइन। म 18 वर्ष हुँदा त मैले गर्न सक्छु भने तपाईँहरू त अझ लाइफ बाँकी छ, प्लिज आफ्नो जिन्दगी राम्रोसित जिउनु,
जिन्दगीमा भनेपछि एकचोटि जिउने जिन्दगी हो, एकचोटि पाइएको जिन्दगी हो, यो जिन्दगी खेर नफालौँ, भविष्य सोचौँ, आफ्नो आमा बुवा सोचौँ, दाजुभाइ सोचौँ भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु म।
हस्, यहाँलाई यतिका अमूल्य समयसम्म हामीले यहाँको समयलाई भनौँ न ख्याल गर्दै, मध्यनजर गर्दै समय दिनुभयो। तपाईँको फिटनेस जाने समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा हजुरको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Thanks.